माननीय ज्ञानेन्द्र शाहीज्यू, हिजो गेम हेर्ने सिलसिलामा अलि लामो समय जागराम बसियो के अरे, तपाईँको लाइभ हेर्ने मौका मिल्यो। अनि तपाईँको लाइभ पुरै सुनिरहँदा एउटा कुरा के लाग्यो भने तपाईँको चेतना स्तर चाहिँ जिरो लेभलको लाग्यो मलाई। अब कसरी भन्नु होला, पुरा सुन्नुहोस् है। तपाईँ एउटा माननीय जस्तो मान्छे, संसद मान्छे, तपाईँका समर्थक छन्, रासोपाका समर्थक छन्, समर्थक समर्थक बीच सोसियल मिडियामा केही भनाभन हुन्छ, एउटाले अर्कोलाई नराम्रो, अर्कोले अर्कोलाई नराम्रो भन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। त्यो विषयलाई लिएर तपाईँ माननीय जस्तो मान्छेले म खरानी ग्याङ होइन, म सहकारी ठगेर आएको होइन, म पानी बाँडेर टिओबी सिओबी होइन, सिंहदरबार जलाएर आएको होइन, भकाइदा जितेर आएको, म डराउन्न भन्नुभयो। अनि बालेन सुदन रवि चाहिँ के गरेर आएको हुन् त? समानुपातिकमा परेर अथवा भोट किनेर? यही दुई तिहाई जनताले 182 सिटसम्म दिने हैसियत यही जनताले दिएका होइनन्। तपाईँ राष्ट्रवादी मान्छे, संसारभरिको एकदम राष्ट्रप्रेमी मान्छे, तपाईँलाई किन एक सिट दिए मुस्किलले? त्यसलाई स्वीकार्नुहुन्छ? अनि अर्को कुरा, सिंहदरबार जलाएर आएको होइन, देश खरानी बनाएर आएको होइन भन्ने सन्दर्भमा म त राजावादी हुँ होइन, देशमा राजतन्त्र आउनुपर्छ भन्ने मान्छे हुँ। म यसरी आएको सरकारसँग म सामेल हुन्न, म तटस्थ बस्छु भनेर चुनावमा नहोमिन पर्थेन र किन उभिएर संसद भएर आउनुभयो त नि? तपाईँको राष्ट्रभक्ति त यहीँ देखियो नि होइन? अनि अर्को कुरा, देश खरानी बनाउने सिलसिलाको कुरा गर्दाखेरि हिजो राजा वीरेन्द्रको परिवार वंश विनाश भएको बिर्सिनुभयो। दुनियाँ सेना सेक्युरिटीको साथमा सारा संसारको सर्वोच्च अधिकार नेपालको अधिकार राजासँग थियो। त्यो बेलामा वंश विनाश भएको देश हो यो। अनि कुन रूपमा को कोले आएर कुन कुन पार्टीकाले कसरी देश खरानी बनाएर रासोपालाई दोष लाए, जनताले स्पष्ट रूपमा बुझेका थिए र त रासोपालाई भोट दिए। यदि जनताले मान्थे यो सहकारी ठग हो, यो पानी बाँडेर आएको, यो देश जलाएर आएको भन्ने हुन्थ्यो भने तिनीहरूलाई भोट दिन्थे? दिन्थे र तपाईँलाई दिन पर्ने हो नि, तपाईँ यस्तो राष्ट्रवादी मान्छे। अनि तपाईँको रिस कन्टेन्ट क्रिएटर र फेसबुक युजरसँग हो कि सुदन बालेन रविसँग हो? तपाईँले त आफ्नो विचार दृष्टिकोण त संसदमा राखेर डिबेट गर्ने हो नि त। तपाईँलाई आएका कमेन्टलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्न। हामी जस्ता युजरलाई त अनेक आउँछन्, खै हामीले त स्वीकार गरेका छौँ। तपाईँलाई त्यस्तो रिस उठ्यो, तपाईँको एकदम जगजगी गाउनु पर्थ्यो। अनि आफ्नो हिस्ट्री किन बिर्सिनु भयो त नि तपाईँले? तपाईँको हिस्ट्री जनतालाई थाहा छैन र? तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँ कति पढ्नु भएको छ, हिजो तपाईँले के के कुरा झुट बोलेर आएर विनय जङले तपाईँको सबै वास्तविकता खोल्दै अहिले पनि हिजो आज पनि स्ट्याटसबाट तपाईँको विरोध गरिरहेछन्। हिम्मत आँट साहस भए विनय जङलाई गाली गर्नुहोस् न, ऊ सँगसँगै बसेर होइन भन्ने तर्क गर्नु न। तपाईँको बारेमा त उसलाई थाहा रहेछ त सबै कुरा होइन? तपाईँ को कोलाई गाली गरेर साथ दिलाउँछ? तपाईँको मानसिकता जनताले बुझ्दैनन् र तपाईँ कुन आधारले रिस गर्नुभएको छ देशको भनेर। अनि हिजो राजा ल्याउँछु भनेर गरेको आन्दोलनमा दुईजना पत्रकार एउटा घरभित्र थुनिएर जलेर बाफिएर निसासिएर मरेको के बिर्सिनु भयो? तपाईँले बिर्सिनु भयो होला, जनताले बिर्सेको छैनन्। अहिले गणेशको कुरालाई लिएर तपाईँको कत्रो घेक्रो फुलाएर त्यसको न्यायको निम्ति बोल्नुभयो, हिजो ती दुईजना पत्रकारको निम्ति बोल्नुभयो? बोल्नुभयो भने भन्नु। अनि यो कुरा जनताले बुझे छैनन् भनेर तपाईँ एउटा कन्टेन्ट क्रिएटरको कुरालाई लिएर लाइभमा आएर खरानी ग्याङ सहकारी ठग, कहाँ प्रमाणित भयो सहकारी ठग भएको? कुन चाहिँ अड्डा अदालतले गर्यो? अब अहिले आएर त ल रासोपाले आफूले आफैलाई दुधले नुहाइदियो होला। पहिला पनि सूर्य थापा लगायतको टिम समितिले कुन एक ठाउँमा रविलाई दोषी देखाउन सक्यो ल भन्नु नि त, यहाँनिर रवि दोषी देखियो भनेर। सबै देख्दै बुझ्दै भोग्दै आएको भएर जनताले चुनेको पार्टीलाई तपाईँले तुच्छ शब्दले गाली गर्दा समर्थकले अनि छोड्छन् त तपाईँलाई? तपाईँ एक सिट ल्याउनु भएकोलाई त समर्थकले बाघले खाम्ला झैँ गरेर घृणित कार्य गर्छन् भने 182 सिट ल्याएको त समर्थक पक्कै धेरै छन्, दुई तिहाई जनता त पक्कै धेरै छन्। एक दुईटा कुरा बढी नै भन्छन्, सहन सक्ने क्षमता राख्नुहोस्। बोल्न सबैलाई आउँछ, काग बाटो भएर गु खान्छ, पाडो लाटो भएर दुध खान्छ। त्यही हो तपाईँ र सुदनमा फरक। सुदन हिजो नबोली नबोली हामीले पनि जेनजी आन्दोलनभन्दा पहिला सुदनलाई चिनेको थिएनौँ खासै धेरै। ऊ लाटो भएर गृहमन्त्री पड्कायो, तपाईँ अचम्मै बाटो काग भएर गु खाइरहनु भएको छ। यसलाई स्वीकार गर्न नसकेर अझ थोत्रा गाला बजाउनुहुन्छ तपाईँ। यो जनताको आँखामा छारो हाल्ने कुरा छोडिदिनुहोस्। आफ्नो वेट राख्नु छ भने यस्ता झिना मसिना कुरालाई लिएर होइन, देश बनाउने कुरामा आफ्नो विचार राख्नुहोस्।